अनोइन्टिङ। यो अभिषेक के हो भन्दा म यहाँ लेखेको छु, it is the impartation of his ability. यो चाहिँ परमेश्वरको आफ्नो क्षमता उहाँले तपाईँ र मलाई दिनुहुँदो रहेछ। आमेन। कस्तो महान व्यक्ति हाम्रो प्रभु। हालेलुया। हाम्रो प्रभुको लागि ताली बजाइदिन सक्छौँ। किन भन्नुहोस् त? किन भन्नुहोस् त? आज तपाईँले संसारमा ठुलो औदामा सरकारी व्यक्ति होस् या ठुलो औदामा भएका मान्छेहरूले उनीहरूले आफ्नो अधिकार तपाईँसँग बाँड्छ? हजुर, बाँड्दैन। यहाँसम्म उनीहरूको अधिकारमा भएको काम धनी पनि हामीलाई गरिदिन चाहँदैन। तर हाम्रो प्रभु कस्तो व्यक्ति, उहाँ सर्वोच्च अधिकारले आज उहाँले तपाईँ र मलाई उहाँमा भएको कतिवटा कुरो बाँडचुँड गर्न चाहनुहुँदैछ। आमेन। चङ्गाइ त, मिरेकल्स त यो मेरो बसको कुरा होइन, यो त उहाँको पो हो त। र पनि उहाँले यति साह्रो हामीलाई उहाँको बसको कुरो पनि कोही बेला हामीद्वारा गर्न चाहँदो रहेछ। आमेन। यो त्यही कारण मैले भन्न खोजेको, anointing is the impartation of his ability. अभिषेक चाहिँ यो उहाँको क्षमता हो जुन चाहिँ उहाँले तपाईँ र मलाई पवित्र आत्माद्वारा हस्तान्तरण गर्न चाहनुहुन्छ। के गर्नलाई भन्दा टु do his work. त्यतिलाई चाहिँ अन्डरलाइन गर्नुहोस्, टु do his work. अभिषेक चाहिँ उहाँको काम गर्नलाई हो, अभिषेक मेरो काम गर्नलाई होइन। अभिषेक उहाँको राज्यलाई हो, उहाँको राज्य बढाउनलाई। अभिषेक यीशुको नाउँलाई उचाल्नु हो, मेरो नाउँ बढाउन होइन। यो बेसिक कुराहरूमा आज म तपाईँहरूसँग एकदमै, आज म के भनौँ, बेसिक बुनियादी कुरोहरूमा म तपाईँहरूसँग रहन चाहन्छु। अर्को कुरा म यो पनि भन्न चाहन्छु, Anointing is precious and it is holy. अभिषेक अति नै अनमोल, अमूल्य, प्रेसियस छ, अनि यो अभिषेक भन्ने कुरा पवित्र छ। हालेलुया। अभिषेक कस्तो छ अरे? अनमोल, अमूल्य, अनमोल, प्रेसियस छ। अनि यो अभिषेक कस्तो छ? पवित्र छ। मलाई लाग्छ कहीँ हामी प्रभुका जनहरूले कोही बेला अभिषिक्त जनहरू हो हामी, कारण हामीभित्र को छ? प्रभु, उहाँको अभिषेक छ। पहिले यूहन्ना अनुसार तपाईँले हेर्नुभयो होला, कोही बेला हामीले यो अभिषेकसँग खेलवाड त गरेका छैनौँ, यो अभिषेकलाई हामीले हल्का बनाएको त छैनौँ। यो अभिषेकले मान्छेलाई प्रभुकोमा खिच्नुपर्ने हो। म होसियार भइनँ भने यही अभिषेकले म शरीरमा आउँदा मान्छेलाई मतिर खिचिरहेको हुन्छु, जुन चाहिँ सरासर गलत हुन जाँदो रहेछ। कारण अभिषेक चाहिँ परमेश्वरको महिमाको लागि रहेछ, उहाँको काम गर्नलाई, उहाँको राज्य बढाउनलाई। त्यसले गर्दा मैले कतिपल्ट बाँडिरहेको कुराहरूलाई म अगाडि राख्न गइरहेको छु। यो अभिषेक भन्ने कुरोलाई त्यसले गर्दा जहिले पनि पुरानो नियममा हामी याद गर्दछौँ, पवित्र आत्माको कामहरू हुँदा अभिषेक गर्दा के चलाइन्दथ्यो? तेल। हो कि होइन? हो, अभिषेकको तेल चलाइन्दथ्यो। सायद म तेलमा अलिकति मैले छुन्छु, मैले एकपल्ट कता कता यहाँ राखेको जस्तो लाग्छ, त्यसलाई म अलिकति स्पष्ट पार्न चाहन्छु। यो तेल, यो अभिषेकको तेल जब खन्याइन्दथ्यो, राम्रो बुझ्नुहोस् है, पुरानो नियममा पुरोहितमाथि खन्याइन्दथ्यो, अगमवक्तामाथि खन्याइन्दथ्यो, राजामाथि खन्याइन्दथ्यो, या परमेश्वर। अचम्मको कुरा चाहिँ तेल चाहिँ एउटा चिनो थियो। तेल के थियो अरे? चिनो स्वरूप तेल खन्याइन्दथ्यो। शक्ति तेलमा थिएन, राम्रो बुझ्नुहोस् है। तर तेल खन्याइँदा त्यहाँ पवित्र आत्मा ओर्ली आउनुहुन्थ्यो। आमेन। राम्रो बुझ्नुहोस्। त्यसले गर्दा अचम्मको कुरा, त्यो साधारण व्यक्ति तेल खन्याउँदा उमा राजाको अभिषेक आउँदो रहेछ, तेल खन्याउँदा अगमवक्ताको अभिषेक आउँदो रहेछ, तेल खन्याउँदा पुजारीको अभिषेक आउँदो रहेछ। अचम्म। That means when anointing comes into your life, जब तपाईँ र मेरो जीवनमा अभिषेक पवित्र आत्माले ल्याउनु हुँदो रहेछ, त्यहाँ उहाँले तपाईँ र मलाई अधिकार पनि दिनुहुँदो रहेछ। आमेन। अनि यो अधिकारलाई चाहिँ तपाईँ र मैले प्रभुका जनले चलाउनु पर्छ, तर ठिकसँग अनि होसियारी साथ चलाउनु पर्दो रहेछ। कारण यो के रहेछ? प्रेसियस रहेछ।
अनि यो पवित्र रहेछ, होली रहेछ। यहाँसम्म होली, यो अभिषेक भन्ने कुरो यहाँसम्म पवित्र छ। लेवीको 8मा अनि लेवीको 10, लेवीको 8 अध्याय अनि लेवी 8 अध्यायको लेखिराख्नुहोस्, म छिटो छिटो गइरहेको छु। लेवीको 8 अध्याय अनि लेवीको 10 अध्याय, त्यहाँनिर तपाईँले के पाउनुहुन्छ भन्दा, महापुजारी, महान पुजारी को हो छ? हारुन छ। अनि हारुनको चारजना छोराहरू थिए, उनीहरू पनि पुजारीहरू थिए भनेको छ। तर के गर्यो? दुईजना छोराहरूले परमेश्वर अगाडि त्यति बेला धुपाउरो लाउँथ्यो नि, धुपाउरो लाउँथ्यो। अनि त्यो धुपाउरो लाउँदा बाइबलले भनेको छ, त्यो धुपाउरोमा जब त्यो आगो लगायो परमेश्वरको अगाडि, जसरी हामीले धुपमा आगो लगाएको जस्तो, बाइबलले भनेको छ, it was strange fire. त्यो अनौठो आगो थियो। हेर्नु गर्नुहोस् है, अभिषिक्त जनहरू थियो उनीहरूले, तर अनौठो आगो प्रभुको अगाडि पेश गर्दा उल्टा परमेश्वरको उपस्थितिबाट के निक्ल्यो? आगो निक्लेर यो दुईजना छोराहरू पुजारीहरू भस्म भयो, मर्यो, ठडै भयो। अब सम्झिनुहोस् न, हारुन र उसको अर्को दुईजना अझै छोराहरू छ। परिवारमा मृत्यु आउँदा मन दुख्छ कि दुख्दैन? हजुर, दुख्छ नि, स्वाभाविक हो। अनि बाइबलमा भनेको छ, मुख्य पुजारी हारुनको चाहिँ के हुन्थ्यो? वस्त्रहरू हुन्थ्यो, अनि टाउकोमा पनि एउटा के भन्नु, फेटा जस्तो लगाएको हुन्थ्यो, त्यो चाहिँ हाई प्रिस्टले लाउने। अनि उसको अर्को दुईजना छोराहरूले पनि उहाँको प्रिस्टली गार्मेन्ट्स, एउटा पुजारीको वस्त्र लगाएको हुन्थ्यो। अनि त्यति बेलाको मानिसहरूले घरमा मृत्यु पर्दा विलाप देखाउनलाई, हामी पनि शोकित छौँ भनेर उनीहरूले के गर्थ्यो? कोहीले खरानी दस्थ्यो, कोहीले लुगा च्यात्थ्यो, भनौँ न, राम्रो लुगाहरू निकालेर बोराको लुगा लगाउँथ्यो। तर परमेश्वरको वार्निङ आयो, अचम्मको वार्निङ। अनि यो लेवीको 8:33देखि 35 अनि लेवीको 10लाई तपाईँले यहाँ लेखिराख्नुहोस्। त्यहाँ भनेको छ, मोशाद्वारा परमेश्वर बोल्नुभयो अनि भन्नुभयो, 7 दिनसम्म तँ अनि तेरो दुईजना अरू छोराहरू यो के भन्नु, मन्दिरदेखि बाहिर जाने छैनस्, न त तेरो मरेको छोराको लागि तैँले विलाप गर्ने छैनस्। छक्क पर्यो होला, सम्झिनुहोस् त, किन भन्दा भनेको छ, कारण तेरो शरीरमा भनौँ वस्त्र जुन चाहिँ लगाएको थियो, तिमीहरूको जीवनमा अहिले अभिषेकको तेल अझै छ। हेर्नुहोस्, अभिषेकको तेल उनीहरूको जीवनमा हुँदा, उनीहरूको शरीरमा हालेको कारणले गर्दा उनीहरूले आफ्नो दुईजना छोरा जो पुजारी थिए तर दुष्ट थिए भनेको छ, परमेश्वरको आगो, परमेश्वरको इन्साफमा पर्दा उनीहरू मरे भनेको छ। भन्ने हो भने अलिक ठाडो भाषामा उनीहरूको लास उठाउनु पनि जानु पाएन, उनीहरूको फ्युनरलमा पनि जानु पाएन। परमेश्वरले अभिषेक भन्ने कुरोलाई त्यति मान्यता दिएको रहेछ भन्न खोजेको। अभिषेक भन्ने कुरो त्यति साह्रो पवित्र रहेछ। याद छ तपाईँलाई, पहिलो सामुएलको 13मा शाऊलकोमा राजकीय अभिषेक थियो, र त्यति बेला पुजारीको अभिषेक चाहिँ, अगमवक्ताको अभिषेक चाहिँ सामुएलमा थियो। अनि सामुएल त्यो दिन अलिकति ढिलो आउँदा शाऊल पुजारी हुनु खोज्यो। शाऊलले, जो चाहिँ राजा थियो, उसले सामुएलको काम गर्नु खोज्दा बाइबलले भनेको छ कि त्यो दिनदेखि God rejected Saul. परमेश्वरले शाऊललाई त्यो दिनदेखि तिरस्कार गरे, भने अहिलेको भाषामा साइड लगाइदिए। किन? यसले एउटा कुरो पनि मलाई सिकाउँछ। आज बिहान मैले सोचिरहेको थिएँ, धेरै कारणहरू थियो होला। शाऊल सामुएल हुन टोपलियो। शाऊलकोमा अर्को अभिषेक थियो, ऊ अर्को अभिषेकमा चल्नु खोज्यो। उसले कपी गर्नु खोज्यो होला, उसले हतारै गर्नु खोज्यो होला, तर परमेश्वरले त्यो कुरोलाई मन्जुरी दिनु भएन। अचम्मको कुरा, जब अभिषेकसँग खेलिएको छ पुरानो नियममा, त्यहाँ केही न केही भएको छ। बाइबलले भन्दछ, यो तपाईँले यशैया 6मा पनि पाउनुहुन्छ, दोस्रो इतिहास 26मा एउटा अति असल राजा थियो भनेको छ, उहाँको नाम उजिया राजा भनेको छ।
यशैया 6मा चाहिँ उज्जिया राजा मरेको वर्षमा यशैयाले माथि स्वर्ग खोलिएको दर्शन पाएको छ। तर दोस्रो इतिहास, सेकेन्ड क्रोनिकल्स 27:26मा त्यहाँ उज्जिया राजाको विषयमा भनेको छ कि उसको निधारमा अचानक कोढ देखा पर्यो। त्यहाँदेखि भनौँ न, त्यो सायद त्यो सर्दै गयो होला, अनि उज्जिया त्यसपछि मर्यो। हेर्नुहोस् है, कोढ आउनु चाहिँ त्यो चाहिँ श्राप थियो त्यति बेलाको समयमा, त्यो चाहिँ पनिसमेन्ट थियो त्यति बेला पुरानो नियममा। अनि बाइबलले भनेको छ, when Uzziah tried to be a priest, he died. अचम्मको कुरा, उज्जिया ऊ राम्रो राजा थियो, उसकोमा एउटा राजाको अभिषेक भएर ऊ राजा परमेश्वरले नै राखेको मान्छे हो, भुल हुन्छ, तर सबै भुललाई परमेश्वरले क्षमा गरेको जस्तो देखियो यहाँ। तर जब ऊ चाहिँ राजादेखि ऊ एउटा पुजारी हुन खोज्यो, आफ्नो दममा भनौँ न, आफ्नो बलबुत्तामा म सक्छु, परमेश्वरले त्यसलाई इन्कार गरिदिनु भयो। अचम्मको कुरा, ऊ मर्यो। त्यसले गर्दा आज बिहानी म जहाँबाट सुरु गरिरहेको छु, मैले यो कतिवटा मैले तपाईँहरूलाई अहिले एक्जाम्पलहरू राख्दा चकमन्न भएको जस्तो लाग्यो है। तर आज म तपाईँलाई भन्न खोजेको यो हो, हामीभित्र भएको अभिषेक चाहिँ नि सस्तो होइन। आमेन। यो तपाईँले यो अभिषेक पाओस् भनेर नि सायद तपाईँले माग्नुभयो, सित्तैमा पाउनुभयो, कसैले दाम तिरेको छ। यो अभिषेक तपाईँको घरमा, तपाईँको जीवनमा, तपाईँ र म जस्तो संसारको दलदलीमा डुबेको मानिसहरूलाई नि प्रभुको हातले उठाएर, उहाँको रगतले किनेर, धोएर, पखालेर उहाँले तपाईँभित्र त्यो अभिषेक पठाइदिनु भएको छ। मेरो तपाईँलाई बिन्ती, आज यो मेरो लागि हो फर्स्ट। आज बिहान प्रभु मसँग बोल्दा यही थियो, अनि यही कुरो म तपाईँलाई भन्न चाहन्छु, please preserve your anointing. प्रभुले दिएको अभिषेकलाई के गर्नुहोस्? जोगाइराख्नुहोस्। यो सस्तो होइन, यो प्रेसियस हो, and it is holy, यो पवित्र हो। आमेन। हालेलुया, हालेलुया। कति महान परमेश्वर। अब यो अभिषेकलाई फेरि हामी अलिकति अगाडि हेर्दै जानु हो भने धेरैपल्ट म आफै, हामी आफै पनि गएको दिनमा म तपाईँलाई भने, त्यति हामी शिक्षामा बढेका थिएनौँ। अहिले हामी अलि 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 बढ्दैछौँ। अनि मैले पाएको कुराहरूमा मजा लाग्थ्यो। हाम्रो चल्ती भाषा चाहिँ नेपालीमा के थियो भने अभिषेकको सेवा सुन्नुभएको? के भन्नु अर्को? अनोइन्टिङ सर्भिस है, अनोइन्टिङ सर्भिस भने अभिषेकको सेवा भन्ने हामी सुन्ने गर्छौँ। त्यो कुनै भुल छैन, किन म तपाईँलाई भने हामीले कतिवटा कुरोहरू हामी चलाउने गर्छौँ बुझ्नलाई। तर जब आज म तपाईँलाई विशेष पुरानो नियमहरू हेर्दै जाँदै हेर्दै ल्याउँछु, जब परमेश्वरको अभिषेक मानिसहरूमाथि आयो नि, अथवा पवित्र आत्मा जब मानिसहरूमाथि ओर्ली आउनुभयो नि, म तपाईँलाई आज अलिकति ब्रोड पर्सपेक्टिभ अफ अनोइन्टिङ भनौँ न, यही अभिषेकलाई अलिकति वृत्तान्तमा त एक एक लाइन गर्दै म यसलाई अलिकति हाम्रो चौडादार प्रकारले हामी हेर्दै जानेछौँ, बुनियादी पनि चौडादार पनि। अभिषेक मानिसहरूमाथि आउँदा त्यो पवित्र आत्मा आउनुभएको हो नि, उहाँको शक्ति हस्तान्तरण भएको हो नि। अचम्मको कुरा, मान्छेहरूको जीवनमा नि परिवर्तन आउन थाल्यो। आमेन, हालेलुया। मान्छेको जीवनमा के आउन थाल्यो अरे? परिवर्तन। एकैपल्टमा नहोला, तर यदि तपाईँले भन्नुहुन्छ म भित्र प्रभुको अभिषेक छ भने तपाईँ र मेरो जीवनमा पनि काहीँ न काहीँबाट परिवर्तन सुरु चाहिँ हुनुपर्छ। अब कस्तो परमेश्वरलाई भेट्नुभयो, कस्तो खालको अभिषेक पाउनुभयो, क्वेसन भयो नि त। कारण जहाँ पनि तपाईँले बाइबलमा पवित्र आत्मा ओर्ली आएको या अभिषेक ओर्ली आएको देख्नुहुन्छ, त्यो जीवनहरूमा काहीँ न काहीँ फरक आएको छ, चेन्ज आएको छ, परिवर्तन आएको छ। अनि कस्तो परिवर्तन भन्दा चेन्ज फर the better, असलको लागि परिवर्तनको अभिषेक आएको छ। अचम्म। अनि यो अभिषेक पवित्र आत्माको हस्तक्षेपमा जब अभिषेक मानिसहरूमाथि आएको छ, यसले तपाईँको आत्मालाई मात्र होइन, तर मन, इच्छा, भावना, हृदय, प्राण, शरीर, यहाँसम्म हातको कामलाई पनि छुएको छ। आमेन। अथवा अभिषिक्त जीवनहरू चाहिँ नि आशिषमय जीवन हुनुपर्ने हो, आशिषमय जीवन हुनुपर्ने हो।
अब आशिषमय जीवन भन्दा चाहिँ फेरि पैसाका थाक नसम्झिनुहोस्, त्यो मैले भनेको होइन। तपाईँको जीवन चाहिँ नि आशिष बग्दा चाहिँ नि तपाईँको जीवन अरूको लागि पनि आशिषमय बन्छ। हाम्रो परमेश्वर चाहिँ, म चाहिँ सधैँ त्यो भन्ने गर्छु, you are blessed to be a blessing. तपाईँलाई परमेश्वरले आशिष दिनुभएको छ अरूको लागि आशिषको कारण बन्नलाई। आमेन। छेउकोलाई त्यति चाहिँ भनिदिनुहोस् न, you are blessed to be a blessing. तिमी आशिषित छौ आशिष बन्नलाई। तिमी आशिषित छौ आशिष बन्नलाई। आमेन। तपाईँ हामी के छौँ भने आशिषित छौँ, के गर्नलाई? आशिष बन्नलाई। प्रश्न छ, अभिषेक त्यही कारण हो। अभिषेक चाहिँ आएर म खालि आशिष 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 केही पनि छैन फाइदा। तर त्यो आशिष मेरो जीवनबाट कसैको जीवनमा बगेर अलिकति पनि त्यहाँनिर फाइदा भयो भने प्रेज the lord. अनि तपाईँले अचम्म अचम्म कुरा म भन्दै जान्छु, तपाईँलाई थाहा भएको कुराहरू। जब प्रभु मोशा अगमवक्ता माथि पर्वतमा गए प्रभुसँग, अझ दुई दुईचोटि गयो उहाँ, 40 दिन 40 रात त्यहाँ परमेश्वरसँग बिताए। कति अचम्मको कुरोहरू भयो होला, त्यो बेग्लै छ है। त्यहाँ चाहिँ मैले पछि म युट्युबमा हुन्छ कि केमा मैले त्यहाँ मनन गरिरहेको थिएँ आज बिहानी। त्यो चाहिँ छ, anointing comes to take you to another glory. अभिषेक चाहिँ जहिले पनि अभिषेकले एउटै स्तरमा बसी रहिरहन चाहँदैन, तपाईँलाई राखिरहन। वास्तवमा अभिषेकले तपाईँमा त्यो महिमाको के भन्नु प्रदर्शनमा, महिमाको अनुभवमा, अझै उच्च अनुभवमा लान चाहन्छ। तर त्यहाँको गएर म फेरि तलै आउँदैछु। बाइबलले भनेको छ मोशाले परमेश्वरसँग त्यो 10 आज्ञा मात्र पाएको होइन, त्यो 10 आज्ञा त आयो आयो, त्यो सँगसँगै अब आउँदो दिनमा उनीहरूले त्यहाँनिर मरुभूमिमा अनि पछि कनानमा पसेर के बनाउनु पर्ने थियो? परमेश्वरको वासस्थान हो कि होइन? त्यो तपाईँलाई थाहा छ। अनि दुष्टले कसरी काम गरेर जुन चाहिँ सुनले चाहिँ पछि परमेश्वरको सन्दुकहरू बनाउने, दुष्टले काम गर्दा के भयो? त्यो सुनलाई के दुष्टले चलाएर के बनायो उनीहरूले? बाछा बनायो। त्यो पनि तपाईँलाई थाहा छ। तर त्यसको अलिकति अगाडि आउनुभयो भने अचम्मको कुरा चाहिँ परमेश्वरले मोशालाई सन्दुक अनि सन्दुकको हरेक फर्निचर, टेबलदेखि कपदेखि दारूदेखि पन्युदेखि सन्दुक जहाँनिर परमेश्वरको उपस्थिति आउँथ्यो त्यो बनाउने परमेश्वरले डिजाइन दिनुभयो। हेर्नुहोस् है, डिजाइन दिनुभयो, हाम्रो भाषामा भन्यो भने ब्लू प्रिन्ट दिनुभयो। तर त्यो ब्लू प्रिन्ट, तर त्यो डिजाइन मोशाको हातमा लेखेको थिएन, नक्सा थिएन, परमेश्वरले देखाइदिनु भयो। त्यो चाहिँ अब अचम्म लाग्छ मलाई है, हामी पछि हेरौँ। तर मोशाले त्यो देख्यो, परमेश्वरले भनेको कुराहरू बुझ्यो अनि तल आयो। सायद मोशालाई पिर थियो होला, प्रभु अब तपाईँले मलाई सन्दुक देखाउनु भयो, भाँडाकुँडाहरू कसरी बनाउनु सुनको देखाउनु भयो, तर म त बनाउनु सक्दिनँ। अब बनाउने मान्छे त छ तल, तर यिनीहरूले चाहिँ फेरि तपाईँले भनेको कुरा देखेको छैन, कसरी? अनि बाइबलले भन्दछ प्रस्थानको 31 अध्यायमा, म तपाईँलाई लान्दैछु, प्रस्थानको 31 अध्यायमा 1 देखि 6 म यहाँ पढिरहेको छु, तपाईँले हेर्नु सुन्नुहोस् है त। एक्सोडस 31:1-6। अनि परमप्रभुले मोशालाई भन्नुभयो, हेर मैले यहूदाको कुलको हुरको नाति उरीको छोरा बजलेल, इङ्ग्लिस बाइबलमा बेजालियल भनेको छ, बजलेललाई चुनेको छु। मैले त्यसलाई परमेश्वरको आत्माले र सिप, दक्षता र सबै किसिमका कारिगरीको ज्ञानले परिपूर्ण पारेको छु। त्यसले सुन, चाँदी, काँसाको कलापूर्ण आकार कोर्ने र पत्थर काट्ने र जड्ने, काठ कोप्ने र सबै किसिमको कारिगरीको काम गरोस् भनेर हो। दानका कुलको अहिसामको छोरा अहोलियाबलाई मैले त्यसलाई सहयोग गर्न नियुक्त गरेको छु। अब सुन्नुहोस्, जे जति मैले तँलाई आज्ञा गरेको छु ती सब बनाउनलाई सबै कारिगरहरूलाई मैले दक्षता दिएको छु। अचम्मको कुरा हेर्नुहोस्, यहाँ दक्षता भनेको छ। अङ्ग्रेजी बाइबल थुप्रो मैले आज बिहान पल्टाइरहेको थिएँ है। परमेश्वरले अचम्मको कुरा, परमेश्वरको आत्मा, तपाईँ ओरिजिनल ट्रान्सलेसनमा जानुभयो भने बेजालियल र ओहोलियाब माथि उत्री आयो। हालेलुया। अनि अचम्मको कुरा चाहिँ के भयो भने, जुन चाहिँ कुरा मोशाले भन्न थाल्यो नि, उनीहरूले बुझ्न थाल्यो। आमेन। उनीहरूले देखेको छैन सन्दुक कस्तो हुन्छ भनेर, सन्दुकभित्रको परमेश्वरको वासस्थानको फर्निचर कस्तो हुन्छ उनीहरूले देखेको पनि छैन। तर जब मोशाले भन्न थाले, उनीहरूले बुझ्न थाले। आमेन। एज if आफैले देखेको जस्तो। अनि जस्तो परमेश्वरले आज्ञा गर्यो, त्यस्तै उनीहरूले कारिगर अथवा हातको काममा, हातको सिपमा पनि परमेश्वरको अभिषेक आयो भने नि त्यहाँबाट पनि परमेश्वरको महिमा हुन सक्दो रहेछ। आमेन। हालेलुया। हेर्नुहोस्, मैले तपाईँलाई आज यो जानी जानी यहाँबाट किन सुरु गरेँ भन्दा, धेरैपल्ट हामीले अभिषेकलाई प्रार्थनाको समय र चर्च सर्भिसभित्र बन्धक राखेका छौँ। तर याद गर्नुहोस्, अभिषेक तपाईँ जहाँ जान्छ, अभिषेक तपाईँसँगै गएको छ। आमेन। तर त्यो अभिषेकले तपाईँ अफिसमा काम गर्दैछ भने त्यहाँनिर काम गर्नुपर्छ। तपाईँ हातको काम गर्नुहुँदैछ भने तपाईँ कहीँ पनि काम किन नगर्नुहोस्, तपाईँभित्र अभिषेक छ भनेर थाहा नगर्नुहोस्, थाहा गर्नुहोस्, नबिर्सिनुहोस्। आमेन। परमेश्वरले तपाईँलाई दिएको यहाँसम्मको संसारको रोजीरोटी खानलाई, रोजीरोटीको लागि दिएको सिपलाई धरे पनि जब अभिषेक आउँदछ नि, त्यो अभिषेकले तपाईँको ज्ञानदेखि बुद्धिदेखि हरेक कुरामा काम गर्दो रहेछ। आमेन। हालेलुया, हालेलुया। म जब सानो थिएँ, हामी सानो थियौँ, हामीलाई आमा बाबाले एउटा कुरा सिकाउनुहुन्थ्यो सधैँ। अहिले पनि मेरो बाबाले, मेरो छोरा यहीँ छ, नातिको लागि प्रार्थना गर्छ, प्रभु म तपाईँको अभिषेक खोल्छु यसलाई, यसको ज्ञान बुद्धि अन्डरस्ट्यान्डिङ चाहिँ अभिषेकले खोलिएको होस्, ताकि संसारमा पढ्दा पनि यसले उन्नति गर्न सकेको होस्। मैले भन्न खोजेको परमेश्वरको अभिषेकले नि अचम्मको कामहरू गर्नु सक्दो रहेछ। हालेलुया। 2 नम्बर, तपाईँ गन्तीको 11 जानुभयो भने बाइबलले भनेको छ, मोशा अब वृद्ध हुँदै जाँदैछ अनि उनीहरूको समुदाय अहिलेको भाषामा मण्डली जस्तो धेरै बढेको छ, लाखौँ मिलियन्समा छ। मोशालाई गाह्रो परिरहेको छ। अनि परमेश्वरले भन्नुभयो मोशालाई, यो गन्तीको 11 16 17 25, गन्तीको 11 16 17 25। अनि म छिटो छिटो जाँदैछु। बाइबलले भन्दछ, मोशालाई भन्नुभयो अनि मोशाले यो समुदायलाई भन्यो। अनि भनिसकेपछि बिहानै उनीहरूले जब आफू आफू नुहाइ धुवाइ गरेर आफूलाई शुद्ध पारेर आयो भनेको छ। मोशा अनि समुदाय छ, अनि समुदायबाट परमेश्वरले 70 जना एल्डरहरू छान्यो भनेको छ, 70 जना लिडरहरू छान्यो भनेको छ। अनि बाइबलले भनेको छ, परमप्रभुले भन्नुभयो, पहिल्यै भनेको थियो। अनि जब मोशा यो 70 जना अगाडि आए, परमप्रभुले मोशामा भएको दक्षता, मोशामा भएको आत्मा यो 70 जनालाई पनि हालिदिनु भयो। आमेन। अनि मोशाले जुन चाहिँ ज्ञानमा, जुन चाहिँ बुद्धिमा, जुन चाहिँ अन्डरस्ट्यान्डिङमा, बुझाइमा उसले शासन चलाउँदथ्यो, त्यही आत्मा, त्यही एबिलिटी, त्यही क्षमता कसकोमा आएछ? 70 जना लिडर्सहरूकोमा पनि आएछ। के गर्नलाई? परमेश्वरको मण्डलीलाई, इजरायललाई ठिक प्रकारले हेरेर उनीहरूलाई अगाडि बढाउनलाई। आमेन। कति अचम्मको हेर्नुहोस्, जब अभिषेक आउँदो रहेछ नि, यसले विभिन्न किसिमको काम गर्नु सक्दो रहेछ। व्यवस्थाको नम्बर 3 34 को 9, व्यवस्थाको 34 को 9। आज बिहान मैले जब यो पढिरहेको थिएँ, मजा लाग्यो। मोशा अब मरेको छ, बितेर गएको छ भनौँ। अनि त्यति बेला अब को हुने लिडर, को हुने भन्दा यहोशूलाई त मोशाले भनेको छ। अनि 34 को 9 बाइबलले भनेको छ, अब नुनको छोरा यहोशू बुद्धिको आत्माले परिपूर्ण थिए। किन? किनकि मोशाले आफ्नो हात तिनीमाथि राखेका थिए। आमेन, हालेलुया। त्यसर्थ तिनको कुरा इजरायलीहरूले सुने र परमप्रभुले मोशालाई दिनुभएको आज्ञाहरू पालन गरे। आमेन। हेर्नुहोस्, यहाँनिर हामी जुन चाहिँ अहिलेको संसारमा चलाउने भाषा छ नि, ट्रान्सफर अफ अनोइन्टिङ भन्छ नि, अभिषेक जोसुकैलाई होइन रहेछ, परमेश्वरले देखाएको रहेछ। अनि प्रभुले भनेको रहेछ, तेरो हातको माथि राख, हजुर, यहोशूमाथि, यहोशूमाथि राख। अब यहोशूले हात राख्यो भन्नेमा काफी छैन, यहोशूले आफ्नो होसियारीपनको जीवन जिउनु परेको छ प्रभुसँगको। तर यहाँनिर हामी देख्दछौँ अचम्मको काम। कोही बेला परमेश्वरको आत्मा उहाँको सार्वभौमिकतामा अचानक तपाईँमाथि आउनु सक्दो रहेछ। कोही बेला परमेश्वरले कोही कोही बेला चाहिँ मानिसलाई पठाएर हात राख पनि भन्दो रहेछ। अनि त्यहाँनिर मोशामा भएको त्यो लिडरसिप क्वालिटी भनौँ न, बुद्धि, ज्ञान, बुझाइ तपाईँले यहोशूमा चढे माने सरेको देख्नुहुन्छ। आमेन, हालेलुया। यो पनि अभिषेकको एक भाग हो। अब म छिटो जान्छु। दोस्रो सामुएल 22:33देखि 35मा हेर्नुभयो भने दाउदको त्यहाँनिर एउटा लडाकुपन, एउटा सिपाहीको त्यो दक्षता, त्यो बल, त्यो निपुणता कसरी आयो भन्दा जब परमेश्वरको आत्मा दाउदमाथि ओर्ली आयो, जब परमेश्वरको आत्मा दाउदमाथि ओर्ली आयो। दोस्रो राजा 2:9 र 14, दोस्रो राजा 2:9 र 14मा तपाईँले एलिया अनि एलिशाको कुरा तपाईँले देख्नुहुन्छ। पहिलो राजादेखि मैले तानेको यता। जब परमप्रभुको आत्मा एलियामाथि आए, त्यसपछि जब एलियाको अभिषेक कसमा सर्यो भनेको छ? एलिशामा। Both of them became miracle workers. उनीहरू चिन्ह र चमत्कारमा बढ्न लागे, चिन्ह र चमत्कारमा बढ्न लागे। म तपाईँलाई अभिषेकलाई अलिक वाइडली, ठुलो प्रकारले तपाईँलाई देखाउन खोजिरहेको छु। अभिषेकले के के गर्नु सक्दो रहेछ। त्यो मात्र होइन, दानियलको 5:11मा जानुभयो भने, दानियलको 5:11मा जानुभयो भने, जब परमप्रभुको आत्मा, अलिक हामी अभिषेक भन्ने कुरा गर्छौँ, उहाँको शक्ति, परमेश्वरको क्षमता दानियलमाथि आए, Daniel received supernatural wisdom and understanding. उनले अलौकिक, पारलौकिक स्वर्गीय बुद्धि र ज्ञान र बुझाइ र अर्थ खोल्ने वरदानहरू आज दानियलले पाए। अनि ऊ एउटा महान पोलिटिसियन मात्र, अफिसर मात्र थिएन, उहाँ महान अगमवक्ता हुनुहुन्थ्यो। आमेन। एउटा हेरिहालौँ, येशू ख्रीष्टको विषयमा हेर्नुहुँदा प्रेरितको 10:38ले भन्छ, अनि परमेश्वरले येशू ख्रीष्टलाई पवित्र आत्मा अनि शक्तिद्वारा के गरे अरे? अभिषेक गरे। अनि उहाँले मिनिस्ट्री जब थाल्नुभयो, त्यहाँ चिन्ह चमत्कारदेखि हरेक कुरा येशूको जीवनमा हामी पाउँछौँ। यो कुरा आज मैले तपाईँको अगाडि किन राखिरहेको छु भन्दा, अभिषेकले चाहिँ आज मैले अभिषेकको बुझाइमा हामी अगाडि बढ्न परेको छ। हो, यसलाई तपाईँले उल्टा नसम्झिनुहोस्। जब परमेश्वरको छुवाई हाम्रो जीवनमा आउँछ, जब हामीले परमेश्वरलाई भन्छ, प्रभु तपाईँको अभिषेक मलाई दिनुहोस्। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, अभिषेक चाहिँ मलाई राम्रो लाग्नुलाई होइन। अभिषेक चाहिँ म राम्रो भएर पनि पाएको होइन। अभिषेक चाहिँ येशू राम्रो भएको कारणले हो। अनि आज हरेक वैभव चाहिँ येशूलाई पुगेको होस्, हरेक इनाम परमेश्वरलाई, भनौँ न, हरेक महिमा येशूलाई पुगेको होस्, यदि उहाँको अभिषेकमा परमेश्वरले तपाईँलाई चलाउनु हुँदैछ भने। हालेलुया। कारण यो चाहिँ आज एउटा चाबी हो जसले तपाईँलाई निरन्तरतामा अभिषेकमा बढिरहनमा सहायता गर्दछ। तर यति बेला यो पनि छ, त्यसले गर्दा अघि म तपाईँलाई भने, गएको समयहरूमा हामीले केही पनि जान्दैनथ्यौँ, यो के होला भनेर मैले आज बिहान पढिरहेको थिएँ, मजा लाग्यो मलाई। लेखिराख्नुहोस् दुईवटा, यर्मिया 9:23 र 24, यर्मिया 9:23 र 24। अनि यही कुरा तपाईँले भजन सङ्ग्रह 27मा पनि पाउनुहुन्छ। अब यहाँदेखि म अलिकति अगाडि, अझै अगाडि बढ्छु है त। मैले कति भने? यर्मियाको 9:23 अनि 24। मेरोमा यहाँ यसो लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस्, अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस्, अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्, तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस्, म परमप्रभुलाई जान्दछु र चिन्दछु। म परमप्रभुलाई जान्दछु र चिन्दछु, र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। परमप्रभुले भन्नुहुँदो रहेछ, आज तिमीहरूले मलाई जान्नुपर्छ अनि तिमीहरूले मलाई चिन्नु पनि पर्छ।
जान्नुपर्छ अनि तिमीहरूले मलाई चिन्नुपर्छ। यो शब्द जब हामीले हेर्छौँ नि, यो चाहिँ मैले याद गरिरहेको थिएँ, हिब्रूमा एउटा शब्द म चलाउन दिनुहोस्, दुईवटा शब्द म चलाउन चाहन्छु। हिब्रू भाषामा एउटा शब्द रहेछ YADA, यादा होइन, यो चाहिँ यादा, YADA। यो यादा भनेको चाहिँ के रहेछ भने चाहिँ to know with your heart and not your head. उहाँलाई चिन्नु अरे, जान्नु अरे, टाउकोले होइन तर केले अरे? हृदयले। प्रिय, त्यसले गर्दा बाइबलले भन्दछ, घरिघरि परमेश्वरको वचनले भनेको छ, पुरानो नियममा होस्, हितोपदेशमा होस्, नयाँ नियममा होस्, परमेश्वरले भनेको छ, give me your heart, search me with all your heart. तिम्रो हृदय मलाई देऊ, तिम्रो सारा हृदयले मलाई खोज। सारा बुद्धिले खोज भनेन परमेश्वरले, सारा ज्ञानले खोज भनेको छैन। त्यो त धेरैले हामी खोजिरहेका छौँ, संसारले पनि खोजिरहेको छ। परमेश्वरलाई आज चाहिएको छ तपाईँको हृदय, यादा। अनि यो कुरो आज तपाईँ र मलाई चाहिँदो रहेछ। अनि यो खोजाइ, यादा चाहिँ कस्तो खालको खोजाइ रहेछ भने नि, यस्तो अचम्मको खोजाइ रहेछ। यसलाई मैले अलिकति बिहान अध्ययन गरिरहेको थिएँ, मैले सोचिरहेको थिएँ यो चाहिँ कस्तो हो भनेर मैले नमुना सोचिरहेको थिएँ। सम्झिनुहोस्, फेरि यो घमण्डको लागि होइन है। सम्झिनुहोस्, आज भारतको प्रधानमन्त्री यहाँ आयो अरे फुल गस्पलमा। को आयो अरे? प्रधानमन्त्री कहाँ आउनुभयो अरे? फुल गस्पलमा। यहाँ आउँदा हामी मान्छे छक्कै पर्छौँ होला। हामीले उहाँलाई चिन्छ कि चिन्दैनौँ? सबजना पलाक पुलुक परेर फर्केर खुसखुस खुसखुस गर्छ होला। औ, हेर्न ब्यागमा को आएछ, को आएछ? हजुर, प्रधानमन्त्री। त्यति खालि याद छ कोहरूको नाम? नरेन्द्र मोदी। ए, त्यो पनि याद रहेछ। अरू भन्दै जान्छ नि हामीले, होइन? त्यो एउटा चिनाइ हो, बुझाइ हो। तर सम्झिनुहोस्, सट्टैभित्र नरेन्द्र मोदी आयो अरे, प्राइम मिनिस्टर। यसो हेरेर त सबै हाम्रो प्रसन्न भनेर बोलायो नि यहाँलाई। बुझ्नुभयो मैले के भन्दैछु? हामीले उहाँलाई चिन्नु एउटा कुरा हो, उसले एकजनालाई टक्क चिनेर बोलाउनु भिन्दै कुरा हो। हाम्रो यादा चाहिँ यस्तो किसिमको खोजी भएको हुनुपर्छ कि परमेश्वरले चिनोस्, यो छोराले चाहिँ मलाई खोज्दछ, यो छोरीले चाहिँ मलाई खोज्दछ। जान्नु त सबैले जानिरहेको छ, बुझ्नु त हामी सबैले बुझिरहेका छौँ, तर आज यो यादा भन्ने खोजा चाहिँ यस्तो रहेछ कि मेरो हृदयको 99 होइन, 100%ले म उहाँलाई खोज्दछु। मेरो हृदयको 100%ले म उहाँलाई चिन्न चाहँदछु। अनि त्यहाँनिर यो चिनाइ र बुझाइमा चाहिँ नि अभिषेक बग्दो रहेछ। हालेलुया। तपाईँ त्यसको लागि केही लचर पचर पनि गर्नु पर्दैन रहेछ। तपाईँले उहाँलाई खोजेकोमा, तपाईँले उहाँलाई घनिष्ठतामा चिनेकोमा नि उहाँले तपाईँप्रति आफ्नो मुहार फर्काउनु हुँदो रहेछ। कस्तो मजाको यादा। अनि यो यादा तपाईँले कहाँ देख्नुहुन्छ भने प्रस्थानको 32 र 33मा मोशासँग देख्नुहुन्छ। मोशा यति साह्रो घनिष्ठतामा थियो कि मोशालाई थाहा थिएन र प्रभुको विषयमा? 40 दिन उहाँसँग बिताएको होइन र? तर मोशाले भन्छ, लर्ड, अब चाहिँ मलाई तपाईँको मुहार पनि देखाउनुहोस्। माने त्यो घनिष्ठतामा जान चाहेको रहेछ मोशा। प्रिय, आज बिहानी मैले यही सबक सिकिरहेको छु। मैले मेरो खोजीमा चाहिँ बुद्धि लगाएर होइन रहेछ। त्यो छ, प्रभुले दिएको छ। त्यो बुद्धिले गर्दा हामी बाइबल पढ्छौँ, त्यो कुरोले गर्दा हामी कतिवटा किताबहरू पढ्छौँ होला, तपाईँले बात मार्दा केही कुरा सिक्नुहुन्छ होला। तर यादा चाहिँ यस्तो रहेछ कि खालि तपाईँको तन र मन धन मात्र होइन रहेछ, तपाईँको सारा हृदयले परमेश्वरलाई खोज्नु पर्दो रहेछ। यदि आज हामी अभिषेकमा बढ्न चाहन्छौँ भने यो खोजाइको भोक र तृष्णा आजदेखि, यति बेलादेखि म भन्छु, परमेश्वरले तपाईँमा सल्काइदिएको होस्। यति बेला पवित्र आत्माको माचिसले तपाईँको हृदयमा यो आगो जलाइदिएको होस् कि म परमेश्वरलाई खोज्नेछु, म परमेश्वरलाई जान्नेछु अनि म परमेश्वरलाई चिन्नेछु, म परमेश्वरलाई यादा गर्नेछु। खालि बुद्धिले होइन, सारा हृदयले म उहाँलाई खोज्नेछु। अनि यो मात्र होइन रहेछ कि यादासँग भजन सङ्ग्रह 27को 4 जोडिएको छ। भजन सङ्ग्रह 27को 4। अनि भजन सङ्ग्रह 27को 4ले चाहिँ के भन्दछ भने, यो हामी सबैलाई थाहा छ, त्यहाँ भनेको छ, एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। आमेन। चर्च सकेर यहाँ नबसिरहनुहोस् है, त्यो भनेको होइन, ठिकै छ बसिरहनु चाहनुहुन्छ भने। तर त्यो खोजाइ चाहिँ नि यहाँबाट सल्केर गएर तपाईँ घरमा पनि, बाटोमा पनि, हृदयमा चाहिँ खोजिरहनुहोस्, खोजिरहनुहोस्। अनि यो शब्द जुन चाहिँ दाउदले चलाएको छ त्यसलाई चाहिँ भनेको रहेछ दारेश, DARESH। यो दुईटा शब्दमा चलाउन अनुमति दिनुहोस्। यादा भने यो चाहिँ अर्को चाहिँ हो दारेश। अभिषेकमा तपाईँ र म बढ्नु हो भने मलाई यादा चाहिँदो रहेछ, पूर्ण हृदयले उहाँलाई खोज्नु। अनि दारेश भनेको चाहिँ to seek with a single purpose with no other intention and motive. दारेश भनेको चाहिँ यस्तो किसिमले खोज्नु अरे अब परमेश्वरलाई, यस्तो प्रकारले उहाँलाई चिन्नु अरे कि भित्र कुनै मेरो मतलबै छैन। जस्तो अघि हामीले यहाँ अघि हाम्रो प्रधानमन्त्रीको कुरा गरेँ नि, धेरैपल्ट हामी चिनेपछि के गर्छौँ, ए उहाँलाई त म चिनेको नि, हाम्रो चिनाइमा हाम्रो धमास हुन्छ कि हुँदैन भन्नुहोस् त। कुनै भिआइपीको नाम गऱ्यो, ए उसलाई म चिनेको नि, याद छ उसले के मन पराउँछ भन्छौँ नि। हामीले धेरैपल्ट हामीले कोही मान्छेसँग हामीले आफूलाई जोड्न चाहन्छौँ। किन जोड्न चाहन्छौँ? म कोही हो भनेर चिनाउनलाई। आज तपाईँले कसैसँग तपाईँले आफूले आफूलाई जोडाउन चाहनुहुन्छ भने यीशुसँग जोडाउनुहोस्। म यीशुलाई चिन्छु, म यीशुलाई चिन्छु, म यीशुलाई जान्दछु। अनि त्यो व्यक्तिले चाहिँ तपाईँमा त्यो यीशु देखेको हुनपर्छ। त्यसले गर्दा आज हाम्रो अभिषेकको जीवनमा कसैमा अभिषेक जिरो भनेको होइन, हामी सबैमा परमेश्वर अभिषेक दिनुभएको छ। तर यो अभिषेकको यात्रामा आज तपाईँ र मलाई यादा अनि दारेश चाहिएको रहेछ। त्यो हृदयको पूर्णताको खोजी। अनि कस्तो खोजी? With no ulterior motives or intention. एउटै मेरो इच्छा हुन्छ, त्यो चाहिँ हो केवल उहाँलाई चिन्नलाई, केवल उहाँलाई जान्नलाई। जब यो यादा र डारेस तपाईँ र मेरो जीवनमा आउँदो रहेछ, त्यति बेला चाहिँ यो अभिषेक तपाईँलाई थाहा पनि हुँदैन रहेछ, तपाईँको जीवनमा अभिषेक बढिरहेको छ, कारण उहाँको उपस्थिति तपाईँको जीवनमा बढिरहेको छ। आमेन, हालेलुया, हालेलुया। बुझ्नुहुँदैछ हजुर? Thank you so much. बुझेन भने पनि thank you. तर अब म अर्को पाठमा जाँदैछु, प्रस्थानको 30मा। जब तपाईँ र म प्रस्थानको 30मा हामी जान्छौँ, म एकछिन बाइबल खोज्दैछु है, यसमा पनि। प्रस्थानको 30मा जब हामी जान्छौँ, अब अघिको सुरुको कुरामा आएँ, अहिले मैले तपाईँलाई अघि भनेको कुरामा अलिकति समय दिनुहोस्, म हजुर बेसी पनि लिँदिनँ, तर मेन पोइन्ट्सहरू म तपाईँको अगाडि राख्न गइरहेको छु। अनि यहाँनिर बाइबलले भन्दछ, मलाई सुन्नुहोस् है, पुरानो नियममा राम्रो बुझ्नुहोस्, हामीले तेललाई उचालेको होइन, हामी चाहिँ तेल बनाउने परमेश्वरलाई उचालेको। आमेन। तर परमेश्वरले कोही कोही बेला फिगुरेटिभली भनौँ न, परमेश्वरले केही कुरो हामीलाई बुझ्न बुझाउनलाई उहाँले विभिन्न कुरो चलाउनु भएको छ। पूर्णतामा उत्तर सायद मेरोमा पनि छैन, हाम्रोमा छैन होला। तर परमेश्वरले किन चाहिँ जहिले पनि परमेश्वरको जनहरूलाई अनि परमेश्वरको कुराहरूलाई अलग गर्दा उहाँले जहिले पनि तेलै चलाउनु भयो? यस, हो कि होइन हो? हजुर हो। अगमवक्ताहरू चुनिँदा तेल खन्याइन्थ्यो, राजाहरू चुनिँदा तेल खन्याइन्थ्यो, पुजारीहरू चुनिँदा हजुर तेल खनिन्दथ्यो। यहाँसम्म जब मन्दिर बनायो, त्यसको अगाडि वासस्थान बनायो, भाँडाकुँडाहरू बनायो, याद छ तपाईँलाई, एक एक कुरोमा नि अभिषेकको तेल लगाउँदथ्यो। अनि एकपल्ट तेल लगाएपछि चाहिँ, एकपल्ट तेल लगाएपछि त्यो भाँडा होस्, त्यो पन्यु होस्, त्यो व्यक्ति होस्, त्यो अलग गरिएको थियो। राम्रो बुझ्नुहोस् है, आज अभिषेकको तेल हामी खोज्छौँ भने हामी कतिको अलगको जीवन बिताएका छौँ।
प्रश्न त्यहाँ पनि छ मलाई, यो अरूलाई होइन, यो मलाई छ। कारण प्रस्थानको 30 अध्यायको 22मा पढ्दैछु म। तपाईँहरूकोमा त्यहाँनिर सायद नेपाली बाइबलमा टाइटल छ कुनै, कसैकोमा छ? मेरोमा यहाँ दिएको रहेछ, अभिषेकको तेल भनेर। यस, दिएको छ, म पढ्दैछु है त। 22देखि 25, 22देखि 25मा यसो लेखेको छ, फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तैँले असल असल मसला अर्थात् 50 सेकेल तरल मुर्रा र त्यसको आधा अर्थात् 250 सेकेल दालचिनी। अचम्म, लाइन अन्डरलाइन गर्दै जानुहोस्। पहिला के भन्यो? मुर्रा, मर, त्यहाँदेखि भनेको छ दालचिनी। इङ्ग्लिसमा के भनेको छ कुनै दालचिनीलाई? सिनेमन। मैले सम्झेँ कुनै दाल र चिनी भन्छ कि भनेर हुन्छ है, दालचिनी, सिनेमन। त्यहाँदेखि भनेको रहेछ र 50 सेकेल तेजपात भनेको छ, क्यालामस भनेको छ, कतिवटामा बोझो भनेको छ, होइन यस्तो पनि लेखेको छ है। म होइन त्यो चाहिँ क्यालामस, यो के लेखेको छ म हेर्दैछु, सरी, तेजपातै लेखेको छ मेरोमा। तपाईँहरूमा के लेखेको छ? तेजपात भनेको छ, सेकेल, त्यहाँदेखि बोझो पनि भनेको छ, त्यहाँदेखि तेजपात भनेको छ। यी सबैको नाप पवित्र स्थानको सेकेलको हिसाबले होस् र एक हिन भद्राक्षको तेल भनेको छ। यहाँ पाँचवटा विभिन्न कुरा लेखिएको छ। के के पाउनुभयो? मुर्रा हाल्नु अरे, दालचिनी हाल्नु अरे, कसैमा बोझो पहिला लेखेको छ, कोहीमा तेजपात पहिला लेखेको छ है, चारवटा भयो। अनि अन्तमा के अरे? भद्राक्ष या जैतुनको तेल। यो पाँचवटा कुरा चाहिँ हिसाब पनि दिएको छ, मिलाउनु अरे, मिसाउनु अरे। अनि यो तेल जब मिसाउनु हुनेछ, त्यहाँ भनेको छ 25मा, अभिषेक गर्ने पवित्र तेल बनाउनु। अभिषेक गर्ने पवित्र तेल बनाउनु अर्थात् बास्ना दिने सुगन्धित मसला बनाउने झैँ बनाउनु। अभिषेक गर्ने त्यो पवित्र तेल होस् है। आज हामी एकछिन यो पुरानो नियमलाई लास्ट हामी हेरेर अन्त्याउँछौँ। अनि यो तपाईँले इम्पोर्टेन्ट लाग्यो र मैले 23 33सम्म म पढ्दैछु। भेट हुने पाल र गवाईको सन्दुक र टेबल र त्यसका सबै सामान समेत र सामदान त्यसका सबै सामान समेत र धूपको वेदी, होमबलिको वेदी, त्यसको सबै सामानहरू र धुने बाटा त्यसका खुट्टाहरू समेत त्यसै तेलले अभिषेक गर्नु। यसरी यिनीहरूलाई पवित्र गर्नु र ती अति पवित्र होऊन्। जुन चिजले तिनीहरूलाई छुन्छ त्यो पवित्र हुनेछ। आमेन। 30मा हारून र त्यसको छोराहरूलाई अभिषेक गरेर तिनीहरूलाई पवित्र गर्नु। कसरी पवित्र गर्नु अरे? अभिषेक गरेर। केले? त्यो तेलले। र तिनीहरूले पुजारीको पदमा मेरो सेवा गरून्। इजरायलीहरूलाई यसो भन्नु, त्यो तिमीहरूको पुस्तौँभरि मेरो निम्ति पवित्र अभिषेकको तेल रहोस्। 32 र 33 अन्डरलाइन गर्नुहोस्, यसमा बेसी जाने मेरो टाइम छैन। त्यो कोही मानिसको शरीरमा नखन्याउनु र त्यही पदार्थहरू मिसाएर त्यो जस्तै अर्को तेल नबनाउनु। अभिषेकको परमेश्वरको अगाडि राम्रो याद गर्नुहोस् है, अभिषेकको कहिले पनि ठट्टा हुँदैन, अभिषेकको कहिले पनि डुप्लिकेट हुँदैन। डुप्लिकेट जहिले पनि दुष्टले गरेको छ। यहाँ देखाउँदैछ कि अभिषेक जब परमेश्वरबाट आउँछ नि, परमेश्वरको अभिषेकको खेल ठट्टा हुँदैन रहेछ। यसको त्यस्तै अर्को तेल नबनाउनु भनेको छ। हेर्नुहोस् है, त्यो जस्तै अरू तेल नबनाउनु, त्यो चाहिँ पवित्र हो र तिमीहरू त्यसलाई पवित्र ठान। अथवा अभिषेकलाई के ठान अरे? पवित्र ठान। जसले मिसाएर, राम्रो बुझ्नुहोस्, अब 33मा राम्रो बुझ्नुहोस् है, जसले मिसाएर अरे, मिक्स गर्छ, जसले मिसाएर त्यो जस्तै अत्तर बनाउला र त्यसबाट पुजारी बाहेक कोही अन्य मानिसको शरीरमा पनि लगाउला, त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत हुनेछ। हेर्नुहोस्, अभिषेक प्योर हो। अभिषेक भन्ने कुरो कस्तो रहेछ? पवित्र रहेछ। अनि उहाँले भन्नुहुँदैछ डुप्लिकेट छैन त्यसको, अनि त्यसलाई फेरि मिसावट पनि नगर्नु। प्रिय, आज त त्यही कारण म तपाईँलाई भनिरहेको छु, अस्ति मैले सायद हाम्रो बाइबल स्टडीमा मैले भनिरहेको थिएँ, आजको दुनियाँमा तपाईँ र मलाई आत्मा छुटाउने वरदानको अति नै आवश्यक छ।
कारण धेरैजनाले परमेश्वरको पवित्र अभिषेकको हेलचेक्राइ गरिरहेको छ, परमेश्वरको पवित्र अभिषेकको डुप्लिकेसी गरिरहेको छ। अनि धेरै प्रभुका जनहरू छलमा परिरहेको छ, जबकि परमेश्वरले भन्दछ अभिषेकको डुप्लिकेट हुने छैन अनि अभिषेकलाई हेलचेक्राइ हुने छैन, कारण पवित्र परमेश्वरको अभिषेक चाहिँ पवित्रै रहन पर्छ। आमेन। कोही कोही म आफूलाई सम्झिन्छु, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको अभिषेकलाई हेलचेक्राइ गरेको छु भने, मैले तपाईँले दिनुभएको अभिषेकलाई मैले मिसाएको छु भने, कारण परमेश्वर चाहिँ प्योरिटीको परमेश्वर हो, परमेश्वर मिक्सचरको परमेश्वर होइन। परमेश्वर प्योरिटीको परमेश्वर हो, उहाँ मिक्सचरको परमेश्वर होइन रहेछ। त्यही कारण यहाँसम्म भनेको छ, तैँले यस्तो अर्को नबनाउनु, एउटै छ त्यो। अब यसलाई म पाँचवटा कुरालाई अलिअलि छोडेर म सिद्धाउन चाहन्छु। मलाई 15 मिनट दिनुहुन्छ हजुर? अनि हामी सिधै हुनेछौँ। तपाईँले भन्नुहुनेछ बोली त हाल्छ त्यो। नम्बर 1 यहाँ भनेको छ, त्यो पाँचवटा कुरामा के हाल्नु भनेको रहेछ? मुर्रा। अनि यो मुर्रा भने चाहिँ कमिफोरा भन्नु मलाई थाहा थिएन है, मैले त्यो अप्ठ्यारो, कमिफोरा भनेको एउटा ट्री हुन्छ, एउटा रुख हुन्छ। अनि यो नम्बर सायद विचार हाम्रो भाइले हालिदिँदैछ, छ है। यो रुखको ट्रङ्क हुन्छ, जुन चाहिँ मेन बोट भनौँ न यो रुखको है, त्यहाँनिर अलिअलि हामी भन्छौँ नि, त्यो च्याप के भन्छ, चोप भन्छ है, चोप है, त्यो चोपको रूपमा त्यो जुन चाहिँ निक्लिँदछ, अनि त्यो चोप चाहिँ फेरि बगिहाल्ने त्यो गमको ट्रीको जस्तो होइन रहेछ, बिस्तारै निक्लिँदो रहेछ, अति नै बिस्तारै। माने एउटा यत्रो सानोबाट एक थोपाबाट एक चमच चोप निक्लिनु हो भने पर्खिँदा पर्खिँदा पर्खिँदा, अनि यो खेतीपाती गर्ने किसानहरूले यो चोपलाई चाहिँ के भन्दो रहेछ भन्दा चाहिँ, यो चाहिँ अब एकदमै प्रेसर पर्दा चाहिँ, गरमदेखि सबैको परिस्थिति र परिवेशको प्रेसर पर्दा यो चोप जुन चाहिँ निक्लिँदछ, यसलाई भन्दो रहेछ the tear of the tree अरे, त्यो रुखको आँसुसँग तुलना गरेछ। कारण त्यो चाहिँ फेरि घरेलको आँसु होइन है, यो चाहिँ चपेटमा परेर बल्ल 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 निक्लेको चोप हो। अन्त मुर्रा चाहिँ यहाँबाट यसरी निकालिँदो रहेछ। अनि यो मुर्रालाई चाहिँ अरू कुरोहरू हालेर अलिक पातलो बनाएर तेलमा चलाउन लायकको बनाउँदो रहेछ। नभए त एकदमै कडा भयो नि त, गलत गलत, त्यसलाई अलिक के भनौँ, केही हालेर चाहिँ पातलो बनाउँदो रहेछ है। अब मुर्राले जहिले पनि यहाँ के देखाइरहेको छ भन्दा अभिषेकको तेल जुन चाहिँ बनाउँदो रहेछ, नम्बर 1 अभिषेकको तेलमा के हाल्दो रहेछ? मुर्रा। अनि मुर्राले थुप्रै मध्ये एउटा कुरो देखाउँदछ, it is a picture of meekness and submission. मुर्राले जहिले पनि मिकनेसलाई के भनौँ, नम्रता, नम्रता, दीनता, दीनता, अधीनता देखाउँदो रहेछ। अभिषेकको तेलको प्रथम इन्ग्रेडिएन्ट भनौँ न, पाँचवटा चिज हाल्नु पर्दो रहेछ त्यति बेला मोसाको समयमा पुजारीहरूले। अनि प्रथम चाहिँ के हाल्दो रहेछ? मुर्रा। अभिषेकमा प्रथम के हाल्दो रहेछ? मुर्रा। नम्रता चाहिएको रहेछ, दीनता चाहिएको रहेछ, अधीनता चाहिएको रहेछ। यसमा थुप्रै छ भन्नु, म त्यसमा टाइम छैन। 2 नम्बर के हाल्नु भन्यो? दालचिनी। दालचिनीको रुख पनि छ यहाँ, हेर्नुहोस् है, 2 नम्बर हाम्रो भाइले हालिदिनु हुँदैछ। तपाईँहरूले दालचिनी हाल्नु भएको होला मासुतिर, खिरमा, हाम्रो नेपाली जान्छ, तर दालचिनी चाहिँ रुखबाट आउँछ है। अन्त त्यो तेल बनाउँदा त्यसको जुन चाहिँ त्यो बोक्रा भनौँ न, अब बार्क, त्यो बोक्रा सँगसँगै त्यसको फल अनि पत्ता जुन चाहिँ ताजा त्यसलाई पिस्दो रहेछ। तर यो दालचिनीको रुख जुन चाहिँबाट उनीहरूले लिँदथ्यो, तपाईँले यसमा मेरोमा समय छैन जाने, त्यो रुखबाट निकाल्नु भनेको छ त्यो बोक्राहरू जुन चाहिँ रुख चाहिँ सिधा छ, अपराइट। अनि तपाईँले देख्नुहुन्छ प्राय हेर्नुहोस् त त्यो नक्सामा ठाडो ठाडो छ नि दालचिनीको रुख। अनि पुजारीहरू जब जान्थे यो रुखको बोक्रालाई निकाल्न दालचिनीको, त्यो रुख चाहिँ अलिक कोही बेला बाङ्गेको हुन्छ नि, बाङ्गेको रुख छ भने त्यो ग्रहणयोग्य हुँदैन थियो। अनि तपाईँलाई थाहा छ पुरानो नियममा जब गन्ती र व्यवस्थामा परमेश्वरले हुकुम दियो लेबीहरूलाई, तिमीहरू चाहिँ अब मेरो पुजारी गर्नुहुनेछौ भनेर। तर कोही उसको भुल छैन होला, तर कोही व्यक्ति पुजारीको घरमै जन्मियो तर उसको ढाड कुप्रो भन्छ नि, हामी के भन्छौँ, हम्प भन्छौँ नि, होइन? कुप्रो छ भने ऊ पुजारीको कामको लागि उसलाई अलग गरिँदैन थियो, ऊ सिधा हुनु पर्थ्यो। अथवा सिनामनले या दालचिनीले जहिले पनि अपराइटनेसलाई बताउँदो रहेछ। अपराइटनेस, अपराइटनेस भनेको म धर्मी भनेको होइन, राम्रो बुझिदिनुहोस् है। मैले अरूलाई तल हेर्नु भनेको त्यो पनि होइन। But uprightness means, number one, standing for what is right. जे कुरो ठिक छ परमेश्वरको वचन अनुसार, त्यसमा तपाईँ र म उभ्न सक्नु पर्दो रहेछ। त्यसले गर्दा आज हामी अपराइट हुनु पर्दो रहेछ। Upright, we need to stand for the truth. सत्यतामा उभ्ने, धार्मिकताको लागि उभ्ने, परमेश्वरको वचनको लागि उभ्ने, दुष्टको विरुद्धमा उभ्ने, सत्यको लागि उभ्ने। त्यही गर्दा इफिसीको पत्रले चार चारपल्ट पावलले भनेको छ, स्ट्यान्ड, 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 स्ट्यान्ड। आज अभिषेकको तेलमा पहिला के आयो? मुर्रा, जसले नम्रता बताउँदैछ, जसले अधीनता, दीनता बताउँदैछ भने 2 नम्बर अभिषेकको तेलमा दालचिनीले बताउँदो रहेछ के भनौँ? अपराइटनेस। नेपालीमा के हो? मलाई सहायता गर्नुहोस् है, तपाईँहरूको शब्द आयो भने। तपाईँले हरेक कुरोमा, संसारमा, हाम्रो जीवनहरूमा, व्यक्तिगत, घरमा, मण्डलिक विभिन्न कुराहरू आउँछ कि आउँदैन? तपाईँ सत्यको लागि उभिएको छ? त्यो भन्दैमा मैले अरूलाई खण्डन गर्नु भनेको पनि होइन, अरूलाई होच्याउनु भनेको पनि होइन। हाम्रो हृदय चाहिँ नि प्रभुको अगाडि अपराइट हुनुपर्छ, अपराइट हुनुपर्छ। अनि हामी सोध्छौँ, अनि म सोध्छु, किन अभिषेक कम्ती भइरहेको छ? के ममा अपराइटनेस छ? के ममा दीनता छ, नम्रता छ? 3 नम्बर क्यालामस भन्ने, मैले यो नम्बर 3 हालिदिएको छु ल। क्यालामस अथवा कसैमा बोझो भनेको छ, नेपालको बाइबलमा अगरु पनि भनेको रहेछ, बोझो या अगरु। अनि यो चाहिँ यस्तो किसिमको प्लान्ट भनौँ, एउटा यस्तो किसिमको रहेछ, कहिले चाहिँ यो चलिनु थाल्छ भन्दा चाहिँ जब यसको फुल बाहिर निक्लिँदछ, जब यसको फुल बाहिर निक्लिँदै जान्छ, डल्लो डल्लो देख्नुभयो दानाहरू, त्यो चाहिँ नि अचानक रेशमी टाइपको, त्यो के भनौँ, मुर्रा जस्तो टाइपको, तर च्याप च्याप खालको तेल तेल जस्तोले पट पट फुलिँदै जान्छ अरे। अनि जति फुलिँदै जान्छ, यो आफै झुक्दै जान्छ अरे, यो आफै झुक्दै झुक्दै जान्दछ। अनि आज क्यालामस अथवा यो बोझोले के देखाउँदो रहेछ भने बेन्डिङ लो इन ह्युमिलिटी। अभिषेकको तेल बनाउँदा उनीहरूले बोझो पनि हाल्दो रहेछ, जसले नम्रता बताउँदो रहेछ, झुक्नु भन्ने कुरो देखाउँदो रहेछ, जुन चाहिँ तपाईँले येशूको नेतृत्वमा काफी पाउनुहुन्छ। लास्ट दुईटा छ, क्यासिया भनेको छ। तपाईँले मलाकी 3:2 पनि लेखिराख्नुहोस्, अहिले टाइम छैन। क्यासिया, अनि नेपालीमा हाम्रो के भनेको छ? तेजपात भनेको छ। नेपालीमा यसलाई तेजपात भनेको छ। अनि यो तेजपातको यो जुन चाहिँ वृक्ष छ भनौँ या यो झ्याङ छ, यसले एउटा पत्ता निकाल्दछ। अनि यो चाहिँ हाम्रो इन्डियाको आयुर्वेदिकमा पनि सबै चल्नु, तपाईँले सुन्नुभएको छ? हाम्रो विशेष दिदी बहिनीलाई याद हुनुपर्ने, रगत सफा हुनलाई सेना भन्छ। सेना भनेर तपाईँले पाउनुहुन्छ। जस्तो अहिलेको भाषामा भनौँ भने तितेपाती खाएको जस्तो नि, या भनौँ, हाम्रो प्लेन्समा नुहाउँदा पनि हाल्छ नि एउटा पत्ता, निम है, करी पत्ता, निम पत्ता, निम पत्ता है, जुन चाहिँले चाहिँ आज हाम्रो खुनलाई पनि के गर्दो रहेछ? सफा पार्दो रहेछ। अनि यो कुरो चाहिँ उनीहरूले त्यहाँनिर हाल्दो रहेछ। अनि यसले चाहिँ आज के देखाउँदो रहेछ भने अभिषेकलाई आज हामी थामिराख्नु हो भने आज तपाईँ र ममा निरन्तरतामा शुद्धता आइरहनु पर्दो रहेछ। अनि यो चाहिँ केवल ख्रीष्टको रगतले र उहाँको वचनको पानीले गर्न सक्दो रहेछ। भजन सङ्ग्रह 139:23 र 24 लेखिराख्नुहोस्। अनि अन्तमा अलिभ ओइल भनेको छ, भद्राक्ष या जैतुन भनेको छ। अनि यो जैतुनलाई तपाईँले धेरै जग्गामा बाइबलमा चलाएको पाउनुहुन्छ। खाना पकाउनु पनि यो चलाउँथ्यो। हेर्नुहोस् है, ढाड दुख्दा भनौँ न, शरीर दुख्दा जैतुनको तेलले के गर्थ्यो? मालिस गरिदिन्थ्यो, पेन रिलिफ हुन्थ्यो रहेछ। आज घाउ काट्योहरू भने त्यहीँ हालिदिँदो रहेछ। तपाईँलाई थाहा छ, जाति समारीको कथा छ। उसले त्यो एकजना चोरले, डाकुहरूले पिटेको मान्छेलाई त्यो तेल हालेर धोइदियो भनेको छ। यो एन्टिसेप्टिकको काम गर्दो रहेछ, दबाईको काम गर्दो रहेछ। अनि यही तेललाई फेरि के पनि गर्दो रहेछ, राजा, पुजारी र अगमवक्तालाई पनि अभिषेकको टाइममा यो पनि खन्याउँदै रहेछ। आज मेरो भन्नुको तात्पर्य के छ भने, यदि तपाईँ र म अभिषेक आज मेरो जीवन र तपाईँको जीवनमा कम्ती भएको हामी थाहा गर्दैछौँ भने, या हामीले भन्दैछौँ होला, प्रभु मेरो जीवन पहिला जस्तो किन छैन भन्दा, मैले तपाईँसँग थुप्रै कुरा राखेँ अनि यो पाँचवटा कुरा देखाएर म अन्त्याइरहेको छु। मलाई लाग्छ अभिषिक्त जीवन चाहिँ हिजोको अभिषेकमा म खुसी छु, तर आजको जिउनलाई मलाई नयाँ अभिषेक चाहिएको छ। भोलिको निम्ति आजको अभिषेकको लागि म धन्यवादी छु, तर भोलिको अभिषेकको लागि मलाई, भोलिको जीवन जिउनलाई मलाई नयाँ अभिषेक चाहिएको छ। भोलिको दिन मलाई थुप्रो च्यालेन्जेस होला। आजको च्यालेन्जलाई आजको अभिषेक काफी छ। भोलिको च्यालेन्जको लागि मलाई नयाँ अभिषेकको, ताजा अभिषेकको खाँचो छ। अनि यो ताजापनमा यदि जानु हो भने यो पाँचवटा कुरोले भनौँ न आज मलाई बताउँदो रहेछ कि हरेक बिहान म प्रभुलाई भन्न परेछ, हे प्रभु मलाई तपाईँले नयाँ अभिषेक दिनुहोस्, मलाई ताजा अभिषेक दिनुहोस्, नयाँ शक्ति दिनुहोस्, नयाँ तपाईँको उपस्थिति दिनुहोस्। अनि त्यसको लागि म आफूलाई मिक बनाउँदछु, दीन बनाउन म तयार छु, नम्र बनाउन म तयार छु। प्रभु मलाई हृदयमा अपराइटनेस दिनुहोस्। आज दिनभरि विभिन्न कुराहरू, झमेलाहरू, मान्छेहरूलाई म भेट्छु होला, हरेक मेरो कुरामा अपराइटनेस भएको होस्, अपराइटनेस भएको होस्। मलाई रिस उठाउने कुराहरू होला प्रभु, त्यति बेला मलाई हम्बल हुन सिकाउनुहोस्। अनि प्रभु तपाईँको रगत र तपाईँको वचनले मलाई तेजपातले जस्तो धोइरहनुहोस्, धोइरहनुहोस्, अनि म तपाईँको उपस्थितिको लागि लागि पर्न सकौँ। आज धेरैपल्ट यो पाँचवटा कुरो मेरो जीवनमा नहुँदा, यो पाँचवटा कुरो तपाईँले मेरो जीवनमा नहुँदा यस्तो बहुमूल्य अभिषेक चुहेको थाहा नै हुँदैन रहेछ। हेर्नुहोस् त, यो अभिषेक गर्दा तपाईँलाई सुरुमा भने, परमेश्वरले जब हुकुम गर्नुभयो त्यति बेला हारूनलाई कडा लाग्यो होला, हारूनको दुईजना छोरालाई कडा लाग्यो होला, तर प्रभुले भन्नुभयो अभिषेकको चाहिँ पापसँग कम्प्रोमाइज हुँदैन। त्यो भन्न खोजिरहेको थियो। अभिषेकको हेलचेक्राइ हुने छैन। अभिषेक यो प्रेसियस छ, अभिषेक यो पवित्र छ। यसलाई कायम गर्नु हो भने तिमीहरूले याद गर्नु आज अभिषेकलाई कसरी बनाइएको छ। अनि तपाईँलाई थाहा छ जैतुन जुन चाहिँ लास्टमा त्यो सबसे बेसी तेलमा हालेको छ, अघि बाँकी चारवटा, यो जैतुन, यो अलिभलाई, यो भद्राक्षलाई यति साह्रो साह्रो पिसिनु पर्दथ्यो। त्यहाँनिर तपाईँले देख्नुभएको छ नक्सा है, त्यो अलिभलाई उनीहरूले पेल्नु पर्थ्यो। प्रिय हो, धेरैपल्ट एकजना प्रभुको दासले भनेको मलाई साह्रो याद आउँछ। हामी अरूको जीवनको अभिषेकलाई हामी हेर्दा कोही बेला हामीलाई पनि लालसा लाग्छ नि। अनि उहाँले भन्नुहुँदै थियो, उहाँ चाहिँ एकजना अफ्रिकन पास्टर रहेछ। अनि उहाँको अफ्रिकाको त्यो जग्गामा एक दिन बेनी हिन आउनुभयो अरे। अनि उसलाई चाहिँ एकदमै बेनी हिन हुनु मन पर्थ्यो अरे। के हुनु मन पर्थ्यो अरे? बेनी हिन। अन्त उहाँले सिधै भनेको पनि थियो अरे बेनी हिनलाई, म तपाईँलाई मनपर्छ, म तपाईँलाई अब भनौँ न हामी के भन्छ हिरो जस्तो नि, ठिकै छ। यहाँसम्म कि बिचरा त्यो अफ्रिकन पास्टरले, एउटा जवान पास्टरले नि बेनी हिन जस्तै सुट पनि बनाएको थियो अरे। सेतो हुन्छ नि यस्तोमा, यस्तोमा देख्नु भएको छ उहाँको? उनको त्यो आफ्नो हो नि त, केही छैन नि, अब कपी गर्नु ठिकै छ, फ्यासन कपी गर्यो होला। सबै हिँडाइ पनि त्यस्तै गर्थ्यो अरे। आउने बित्तिकै माइक लिएर वर्सिप लिडरहरूलाई गाऊ भनेर ऊ पनि गाइहाल्थ्यो अरे। तर बेनी हिनको जस्तो अभिषेक चाहिँ बग्दैन थियो अरे। अनि एक दिन साँच्ची नै उसले अब प्रेम गरेको, नराम्रो होइन, प्रेम गरेको व्यक्ति आयो अरे। अनि उसँग उसले भनेको छ, बात मारेको छ। अनि बेनी हिनलाई अब पनि हाँस्यो होला, बात मार्यो होला। अनि बेनी हिनले यसो भन्यो अरे उहाँलाई, अब हुनु त अब हामी त परमेश्वरलाई पछ्याउनुपर्छ, त्यो त म थाहा छ भन्यो होला। त्यहाँ उसले यसो भन्यो अरे, "If you really want to follow me, follow me all the way totally. मेरो लुगा खालि नकपी गर, मेरो स्टाइल खालि कपी नगर, मेरो सेक्रिफाइस पनि कपी गर न, मेरो दुखाइहरू भएको पनि कपी गर न, मेरो दर्द र मर्का र जुन चाहिँ दाम तिरेको छु यहाँ आउनुमा, त्यो पनि कपी गर्न झसङ्ग भयो यति बेला। अलिभ चाहिँ नि क्रस हुनु पर्दो रहेछ। त्यसले गर्दा आज प्रिय हो, अभिषेक माग्न नछोड्नुहोस्, तर माग्दा यो पनि याद गर्नुहोस्, हरेक अभिषेक प्रेसियस छ, यो पवित्र छ, यो सस्तो छैन, तर दाम तिर्न पनि तयार हुनुहोस्। आज प्रब्लम आज मसँग, हाम्रो आधुनिक मण्डलीहरूसँग के छ भन्दा, हामीलाई रेडिमेड अभिषेक चाहिएको छ, फास्ट फुड जस्तो। तर त्यो अभिषेकको पछि दाम तिर्न हामी चाहँदैनौँ, त्यो दाम तिर्न हामी चाहँदैनौँ। आज अभिषेक तपाईँले पाएको छ भने पनि निश्चय तपाईँकोमा छ, तपाईँहरू बढिरहनु भएको छ, त्यो अभिषेकलाई जोग्याउनुहोस्, यसमा बढ्नुहोस्, अनि परमेश्वरले तपाईँलाई आफ्नो बुलाहटमा, आफ्नो समयमा चलाइरहनु हुनेछ। र यो पनि भन्दैछु, अभिषेक आफ्नो निम्ति होइन, अभिषेक परमेश्वरको महिमाको लागि हो। यति बेला हामी एकछिन प्रार्थना गरौँ, हल्का हल्का वर्सिपमा जान्छौँ। अनि म चाहिँ यो भन्न चाहन्छु, every anointing starts with repentance. हरेक अभिषेक चाहिँ पश्चातापबाट सुरु हुँदछ। यति बेला एकछिन मुख खोलेर हामी क्षमा मागौँ परमेश्वरलाई। यदि हामीले परमेश्वरको अभिषेकलाई तुच्छ ठानेका थियौँ भने, यदि या अबुझमा पनि हुन्छ हामीले, या कोही बेला हामीले अभिषेकलाई हामीले कम्पेरिजनको रूपमा पनि, म पनि त्यो जस्तै हुन्छु, त्यो होइन प्रिय हो, त्यो होइन। तपाईँ कोही जस्तो, तपाईँ कम्पिटिसनै खेल्छ भने चाहिँ प्रभु जस्तो हुनुहोस्, येशू जस्तो हुन चेष्टा गर्नुहोस्, अनि त्यसमा चाहिँ तपाईँको फाइदा छ। आज तपाईँलाई अभिषेकको दरकार छ भने परमेश्वरले यदि तपाईँले भन्नुहुँदैछ, प्रभु पहिलाको भन्दा म आफूलाई अलिक सुक्खा भएको म थाहा गर्छु भन्नुहुँदैछ भने, या तपाईँले जे पनि गर्नुहुँदैछ, भन्नुहुँदैछ, प्रभु मेरो अभिषेकको लेभलमा म बढ्न चाहन्छु। अघि मैले तपाईँलाई भनिरहेको कुरा नबिर्सिनुहोस्, यादा अनि दारेश चाहिन्छ, यादा अनि दारेश चाहिन्छ। आज उहाँलाई जान्नु, उहाँलाई खोज्नु पूर्ण हृदयले, अनि त्यो मात्र होइन, एउटै मोटिभ र इन्टेन्सन बिना केवल परमेश्वरको महिमाको लागि यो अभिषेकलाई हामी माग्न सकौँ। आज परमेश्वरलाई तपाईँले मलाई, हामीलाई छेउकोलाई भन्न पर्दैन, तपाईँले तपाईँ बसेको जग्गामा भन्नुहोस्, प्रभु मलाई तपाईँको अभिषेक दिनुहोस्। हुनसक्छ तपाईँलाई चङ्गाइको अभिषेक चाहिएको छ, तपाईँलाई छुटकाराको अभिषेक चाहिएको छ, शरीरलाई छुटकारा चाहिएको छ, भत्केको मनलाई छुटकारा चाहिएको छ, तपाईँको माइन्डलाई छुटकारा चाहिएको छ। विभिन्न कुरोमा आज हामीलाई छुटकारा चाहिएको। अभिषेकले बन्धनहरू तोड्दछ। अभिषेकले आज शैतानले लगाएको तपाईँलाई ल्याएको चेन्सलाई, साङ्लोलाई तोड्दछ। आउनुहोस्, हामी मुख खोलेर हामी प्रार्थना गरौँ। अनि वर्सिप टिमले हामीलाई हल्कासँगले लिड गर्दैछ। तपाईँ गाउनै पर्छ भन्ने छैन, तर हामी जे पनि गर्छौँ येशूको रगतको पश्चातापद्वारा हामी सुरु गरौँ। हालेलुया, हालेलुया। हामी 5 मिनट, 10 मिनट प्रार्थनामा जानेछौँ यो समय। Yes, Lord, hallelujah.